इतिहासलाई जीवन्त राख्नका लागि र इतिहासमा चाहिँ हामीले कुन बाटो गरेर राज्य एकीकरण गऱ्यौँ भन्ने कुरा हो। बालुवाटार नगरपालिकाको स्पेसल रूपमा चाहिँ हाम्रो चाहिँ मेन मोटो नै खेलकुद पर्यटन भएको कारणले त्यसलाई प्रमोसन गर्ने भन्ने पनि कुरा हो।
सम्पूर्ण साथीहरूलाई सहभागी हुनुभएकोमा सबै साथीहरूलाई धन्यवाद।
सुरु भएर कहाँ अन्त हुने हो थाहा छैन। सबै एथलिटहरूमा बेस्ट विसेस।
गरिदिनु हुन निर्णायक समितिका अध्यक्ष श्री टिका बाबु बोगटीज्यूलाई म अनुरोध गर्दछु।
यसरी जानु। हर्मी अनि त्यहाँबाट जानु के अरे 10 किमी र 15 किमी परिरहेको छ भनेदेखि पनि एकै ठाउँमा परेको छ। यो फर्केर आउँदाखेरि पर्दैन। 10 किमीबाट तपाईँहरू कहाँ जानुहुन्छ? माथि चित्रे पोखरी, यो चाहिँ अलिक उकालो छ, चित्रे पोखरी पुगेर त्यहाँ टर्निङ पोइन्ट छ, त्यहाँ के अरे चेकिङ पोइन्ट पनि छ। अनि फेरि यहीँबाट के हुन्छ, तपाईँहरू यो चित्रे पोखरी पुगेर यो यसरी फर्केर आएर यो ठुम्कीबाट चाहिँ अनि तपाईँहरू कहाँ जानुहुन्छ? छोप्रा। यो यहाँबाट यो छोप्रासम्मको चाहिँ रोड अलिकति के छ, आफ्नो शरीरलाई चाहिँ के गर्नु भने खेलाडीहरूलाई म अनुरोध गर्न चाहन्छु, हिफाजत राख्नु होला। अलिकति के भने त्यहाँ कच्चो कुचो छ, अलिक कच्ची रोड छ।
नवीन सुरु भयो, दौड सुरु भयो, दौड सुरु भयो, दौड सुरु भयो। नवीन दौड सुरु भयो है, दौड सुरु भयो। नवीन, नवीन, नवीन।
अब चाहिँ मजा आउँछ।
साइड।
सम्पूर्ण खेलाडी साथीहरूले स्वागत गर्दा भालेश्वरी समय सिसौमा सिरान्चोक 5 भालुमारीको तर्फबाट हार्दिक स्वागत गरिदिनको लागि।
म डाइरेक्ट आउँछु। म उता गएर फोटो खिच्ने, भिडियो खिच्दैछ। यसमा 64 जिबी, अर्को एउटा कहाँ 64 छ, दुईवटा 64 छ।
र यो पर्यटन वर्षलाई पनि यसले सपोर्ट गर्छ। र अर्को कुरा स्थानीय रूपमा यहाँको मानिसहरूको चाहिँ हाम्रो यहाँ स्थानीय समुदायको स्थानीय उसको चाहिँ हाम्रो प्रचार प्रसार हुन्छ। सिरान्चोकको यस्तो ठाउँ रहेछ, यो रहेछ, यो ठाउँ रहेछ, सिरान्चोकमा चाहिँ छोप्राक भन्ने ठाउँ रहेछ, सिरान्चोकको रहेछ, विभिन्न ठाउँहरूको यहाँको स्थानीय ठाउँ ठाउँमा बसेको साथीहरूको भाष भेषभूषा जात जातिमा कुन कुन ठाउँमा के के रहेछ भन्ने कुराहरू देखिन्छ।
ए सर।
अलिक खुल्ला सर्दैन। ताली मात्रै बजाइदिनु। भित्र प्रवेश गरिसकेका छौँ हामी। 3 नम्बरका धावकले जितिसक्नु भएको छ।
र म रिटायर भइसकेको छु र मेरो हुनुपर्ने फेसिलिटी र मैले पाइसकेको छु, तर यसलाई म दुःख मन गर्दिनँ। तर यसैलाई म मध्यनजर राख्दै मैले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गोल्ड मेडलहरू धेरै प्राप्त गरिसकेको छु र म विश्व नम्बर 2मा परेको मान्छे हो। त्यसैले र यसलाई मध्यनजर राखेर म अझ 5 वर्षदेखि 6 वर्षसम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा म्याराथन, अल्ट्रा ट्रेलहरू दौडिने मेरो सोख छ।
महत्त्वपूर्ण ऐतिहासिक थलोहरूलाई केन्द्रबिन्दु बनाएर हामीले र सँगसँगै नेपाल एकीकरणको सुरुवात कसरी भयो भन्ने बारेमा पनि सबैलाई जानकारी गराउने उद्देश्यका साथ र यो प्रचार प्रसारलाई तीव्रता दिँदै गर्दाखेरि हिजोको इतिहास संरक्षित बन्न सक्छ।
यो नेपालको उत्पत्तिदेखि जगसम्म भन्ने अवधारणा अन्तर्गत यो गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, सिरान्चोक गाउँपालिका र रणसिंह दल गण गोर्खाको आयोजनामा यो कार्यक्रम गरिएको हो।
यो ऐतिहासिक एकीकरणको दौरानमा चाहिँ प्रयोग भएको यो पदमार्गलाई चाहिँ संरक्षण प्रवर्धन गराउने हिसाबबाट चाहिँ हामीले स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ यो दौड आयोजना गरेको हो।
प्रथम हुनुहुने, द्वितीय हुनुहुने, तृतीय हुनुहुने र दशौंसम्म हुनुहुने सबैलाई विशेष विशेष धन्यवाद।
यसलाई जुन भव्यताका साथ सपोर्ट गरेको देखेँ, यो देख्दाखेरि मलाई के लागेको छ भने हामी सबै नेपाली जनताको उत्पत्ति थलो गोर्खै हो।
यो कार्यक्रमको अलिक बेग्लै महत्त्व किन छ भने हामीले यो कार्यक्रमलाई चाहिँ नेपालको एकीकरणको चाहिँ प्रसङ्गसँग जोडेका छौँ।
र निकट भविष्यमा हामीले पनि मनासलु म्याराथनको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
25 गते नेपालको उत्पत्तिदेखि जगसम्म नेपाल एकीकरणको उत्पत्ति लिगलिग कोटबाट भए तापनि ठ्याक्कै आज 460 वर्ष अगाडि भाद्र 25 गते तत्कालीन समयमा गोर्खा राज्य जित्दै गर्दाखेरि सिरान्चोक लिगलिग कोटका र गोर्खाका जनताहरू खुसी भएका।
संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक प्रयास नै त्यही हो जहाँ दौडेर राजा बन्न पाइन्थ्यो र संसारको सबभन्दा पहिलो गणतान्त्रिक देश पनि त्यही हो, जहाँ हरेक वर्ष नयाँ राजा हुन्थ्यो। राजाको छोरो अथवा कोही जन्मिँदैमा वंशजको आधारमा राजा अथवा चाहिँ सत्ताको चाहिँ भागीदार हुँदैन थियो। त्यसैले यो तपाईहरू सबैलाई पालुङटार लिगलिगको तर्फबाट त्यो प्रजातान्त्रिक मुलुकको फेरि पनि इतिहासलाई पुनर्ताजगी गर्नका लागि।
गुड गरौँ। ओके, यता हेर्नु। Okay, thank
सम्पूर्णले विश्वले नै देख्छ। अहिले सायद विभिन्न यो दौडेको कुरो अधिराज्यभर नै फैलिसक्यो होला। अहिलेको मोबाइल अब पत्र पत्रिकामा भन्दा पनि अहिलेको के अरे यो सामाजिक सञ्जालले चाहिँ अधिराज्यभरि फैलिसक्यो होला, अझ भएन विश्वमा पनि पुगिसक्यो होला। त्यस कारणले हामीले देखाउनै सके मात्रै हाम्रो ठाउँ चिनिने हो। मलाई लाग्यो चाहिँ चिन्नको लागि हामीले यो काम गरेका छ। यो फेरि पनि म यो चारवटा टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसले के गर्छ भनेदेखि यसले हामीहरूले यो जमघट त अवश्य नै देखियो भइरहेछ ठाउँ ठाउँमा। अघि नै चित्रेपोखरी के अरे लिग्लीकोटदेखि चित्रेपोखरी पालुङटार हुँदै विभिन्न ठाउँमा कतिको मान्छे थुप्रियो भन्ने कुरो त थाहा पायो। अब यसरी नै यहाँ धेरै कुरो यहाँ आछ र मलाई लाग्यो चाहिँ के हो भनेदेखि खास गरी हामीले यो चिनाउनु थियो, चिनाइयो, अब यसलाई निरन्तरता दिने हो। र यसबाट के हुन्छ भन्ने कुरो अब यहाँकोलाई त केही न केही फाइदा त हुन्छ, जे गोर्खा जिल्लालाई भन्दैन राष्ट्रलाई पनि फाइदा हुन्छ। यसले चाहिँ पर्यटनमा अति बलियो सम्भावना देखाउँछ भनेदेखि।
त्यसै गरी
you. A sir यता
दोस्रो स्थान प्रदान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। आयोजकज्यू अतिथिज्यूलाई।
धावकजी यता फर्क्यौँ। धावक ल धावकजी यता फर्क्यौँ। ओके, मेयर साहब, ओके।
त्यसै गरी नगद 1 लाख, मेडल र प्रमाणपत्र रहेको छ। प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसै गरी
यता हेर्नु पर्यो है।
गाउँपालिकाका प्रमुख समेत सहभागी भइदिनुको लागि, प्रदान गर्ने समेत सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धावकज्यू यता फर्किनु पर्यो है। सुनको।
गाउँपालिकाका प्रमुख, उपप्रमुख सो कार्यमा सहभागी भइदिनुलाई हार्दिक अनुरोध गर्दछु।
राज्य टुक्रा टुक्रा हुँदाखेरि होइन,
एउटा एकताबद्ध बनाएर अगाडि बढ्दाखेरि मात्र हामी हाम्रो आत्मस्वाभिमान, आत्मरक्षा र आज नेपाली हुनुको नाताले त्यो नेपालीपन आफ्नो पहिचान स्थापित गर्ने उद्देश्यका साथ जसरी राज्यको एकीकरण गर्ने सिलसिलामा गोर्खा राज्यमाथि कब्जा गरेर आज पस्लाङ चौतारामा राज्याभिषेक गरेको दिन, त्यसको स्मरण स्वरूप आज हामीले इतिहासलाई सम्झिनका लागि, इतिहासलाई चिनाउनका लागि आज हामीले र सँगसँगै इतिहासका माध्यमबाट पर्यटनका सम्भावनाका ढोकाहरू खोल्नका लागि र खेल प्रेमी युवाहरूलाई पनि यसमा सहभागी गराएर एउटा खेलका मार्फतबाट इतिहासको संरक्षण पनि गर्न सकिन्छ, पर्यटनको विकास पनि गर्न सकिन्छ भन्ने मान्यताका साथ आज हामीले यो कार्यक्रमको आयोजना गर्यौं। हामी तीनवटा पालिका र सँगसँगै रणसिंह दल गणले यो कार्यक्रमको सुरुवात जुन ढङ्गबाट हामीले उत्पत्तिदेखि जगसम्म भन्ने नामाकरणका साथ सुरुवात गर्यौं, मलाई लाग्छ यसले हाम्रो इतिहास, हाम्रो भावी पुस्तालाई हस्तान्तरण गर्ने सवालमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। र सँगसँगै ऐतिहासिक धार्मिक हिसाबले अग्रता हासिल गरेको त्यो दृष्टिकोणमा अग्रभागमा रहेको गोर्खाका यी समग्र भूगोलहरूलाई एकताबद्ध बनाएर मात्र अगाडि बढ्दै गर्दाखेरि जसरी राज्यको एकीकरण सम्भव भयो, त्यसरी नै पर्यटकीय एकीकरणलाई पनि सम्भव बनाएर गोर्खा जिल्लालाई सम्पूर्ण ढङ्गबाट पर्यटनमा आश्रित ढङ्गबाट अगाडि बढाउन सकिन्छ र यहाँको आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने मान्यताका साथ आज हामीले यो कार्यक्रम आरम्भ गर्यौं। यो आरम्भ हो, यसको निरन्तरता प्रत्येक वर्ष रहनेछ, म यो विश्वास दिलाउन चाहन्छु। हामी यो तीनवटै पालिकाको तर्फबाट गरिएको निर्णय हो। हामी रणसिंह दल गणसँग नै मिलेर आगामी दिनमा नेपाली सेनाको अर्को गण आउँदै गर्दाखेरि पनि उसँग सहकार्य गरेर हामी यो कार्यक्रमलाई सम्पूर्ण ढङ्गबाट अगाडि बढाउनेछौँ र गोर्खाको इतिहास र पर्यटनलाई सँगसँगै लैजाने बाटोमा अगाडि बढ्नेछौँ। काठमाडौँका स्थानीय तहहरूसँग पनि समन्वय र सहकार्य गरेर युनिफिकेसन ट्रेलको रूपमा यो